नमस्ते नमस्ते, साङ्गीतिक अभिवादन सुप्रभातको बसाइमा तपाईँ कार्यक्रम परदेशीको रैबारमा बस्नुभएका तपाईँ सम्पूर्ण गीत सङ्गीत पाएका मनहरूमा आज ढिलै भएको कारणले म क्षमा याचना गर्न चाहन्छु। तपाईँसँग मैले कुराकानी गर्न बाली गर्नको लागि मैले अलिकति आज बिहान 11 बजीदेखि सञ्चालन हुने भनेको अलिकति समस्या कारणले, नेटवर्कको समस्या कारणले गर्दाखेरि नि तपाईँसँग आउन असमर्थ भएको छु। अब को हेरौँ कतिसम्म कुराकानी गर्न सक्नुहुन्छ र कहाँसम्म कुराकानी गर्नुहुन्छ। मैले प्रयास गरेको थिएँ तर समस्या भयो श्रोताबिन, समस्याले गर्दाखेरि म एकदमै दुःखी छु। तपाईँहरूसम्म मैले कार्यक्रम परदेशीको रैबार 11 बजी निरन्तर लिनु भनेको थिएँ, तर निरन्तर लिनुको निमित्त मैले अब सकिनँ, त्यसको लागि क्षमा। अब त निरन्तर रूपमा अलिकति तपाईँसँग आधी घन्टासम्म रम्ने बाचा गर्दै मैले कार्यक्रम सुरुवात गरेँ। परदेशीको रैबारमा कार्यक्रम सुरु गर्दा गर्दै मैले अलिकति समस्या भएको छ, नेटले समस्या दिएको थियो श्रोता, नेटले समस्या गर्दाखेरि म धेरै धेरै माफी माग्न चाहन्छु तपाईँमा, किनभनेपछि समस्या भयो। आउनुहोस् श्रोता, कार्यक्रम अलिक रोचक बनाऊ। कार्यक्रम रोचक बनाउनुको निमित्त कोही श्रोता हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, उहाँलाई म स्वागत गर्नतर्फ लाग्छु। हेलो, हजुर, कहाँदेखि हामीले कसको आवाज सुनिराखेका छौँ? बेङ्गलोरदेखि। श्रोता, तपाईँको शुभ नाम? हजुर, के भन्नुभयो? हजुर धामीजी, तपाईँको आवाज क्लियर आएको छैन। अनि सकुशलै हुनुहुन्छ, आरामै हुनुहुन्छ? अनि के छ हजुर, नयाँ नौलो बसाइमा चिया नास्ता गरेर आउनु भएको हो कि?
हजुर, चिया नास्ता भएको छैन, अब एकैछिनमा हुन्छ भनौँ। अनि अरू
एकदम एकदम सर, तपाईँको माया, तपाईँको साथले अहिलेसम्म कार्यक्रममा अलि धेरै राम्रो भएको छ र पहिला श्रोता पनि हुनुहुन्छ। कार्यक्रम परदेशीको रैबारमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहे सर्वप्रथम त है सर। अनि तपाईँको नेटवर्कको कारण अलिकति समस्या भएको छ। मैले पहिलादेखि नै 11 बजीदेखि आज लिन्छु भनेको, तर 11 बजीदेखि मैले लिन पाएन। समस्या भएको कारणले गर्दा तपाईँको माझमा मैले गुनगुनाउन सकिनँ, आजको बसाइ आउन सकिनँ अलिकति ढिलाइ भएको कारणले, त्यसको लागि क्षमा माग्न चाहन्छु। अनि भन्नुहोस्, तपाईँका प्रतिभाहरू के छ? हजुर हजुर, हुन्छ, तपाईँसँग प्रतिभा छैन भनेपछि नौलो दिनमा नौलो श्रृङ्खलाहरू लिएर आउनुहुनेछ र तपाईँको धेरै धेरै शुभकामना सन्देशहरू पनि छोड्न सक्नुहुन्छ श्रोताबिनहरूलाई कार्यक्रम परदेशीको रैबार मार्फत। हजुर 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 हजुर। श्रोता, अहिले छुट्टिन्छ, अहिले छुट्टिन्छौँ। नमस्ते। तपाईँको नेटवर्कको समस्या भएको कारणले पनि अहिले हामीले अहिले सम्झन चाहेनौँ। धन्यवाद। भर्खरै आउनु भएको थियो साथी, उहाँको नाम बिचराको नाम, उहाँ श्रोता मित्रको नाम अलि क्लियर सुन्नु पाएन, के धामी भन्नुहुन्थ्यो सायद। त्यहाँ उहाँ बेङ्गलोरबाट हामीले सम्झिनु भएको थियो र फोन कल मार्फत हामीले प्रत्यक्षमा आएर कुराकानी गर्नुभएको थियो। कृपया तपाईँ पनि आउन सक्नुहुन्छ भने 70 95 62 95 94को बाट भएर तपाईँ आउन सक्नुहुन्छ। तपाईँसँग कुराकानी गरौँला, हाँसी मजाकका साथी गीत सङ्गीत पनि गुन्जाउँला, यो पनि भने तपाईँहरूलाई कार्यक्रम परदेशीको रैबारमा। यतिखेर म अलिकति केही साथीहरूको नाम लिन चाहन्छु। वीरबैत्री मगरा हेर्दै हुनुहुन्छ, विशाल मगरा हेर्दै हुनुहुन्छ, त्यसै गरी करण ढुङ्गाल हेर्दै हुनुहुन्छ, आकाश छेत्री हेर्दै हुनुहुन्छ, नेपाल देव हेर्दै हुनुहुन्छ। ब्याक्ट्रिबल महर्जी गुड मर्निङ भन्नुभएको छ, good morning same to you. Sir सन्चै हुनुहुन्छ, चिया नास्ता भएर आउनु भएको हो कि बाँकी छ तपाईँको, कहाँ हुनुहुन्छ, ड्युटीमा हो कि अनि रुममा हुनुहुन्छ, त्यो पनि जानकारी गराउला। त्यसै गरेर तिम्रो पागल प्रेमीजीले पनि हेर्दै हुनुहुन्छ। त्यसै गरेर केशव महर्जीले पनि हेर्दै हुनुहुन्छ, उहाँ भन्नुहुन्छ हेलो भन्नुहुन्छ, हेलो हजुर गुड मर्निङ। अनि सन्चै आराममा हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ? त्यसै गरेर प्रेम प्रकाश पुन्जीन पनि हेर्दै हुनुहुन्छ, नमस्कार प्रेम प्रकाशजीलाई पनि। त्यसै गरेर व्यक्तिबलजी हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, धन्यवाद व्यक्तिबलजी। त्यसै गरेर उत्तर बहादुर हेर्दै हुनुहुन्छ, उत्तर बहादुरजीलाई पनि नौला साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर जनक अवस्थीजी पनि हेर्दै हुनुहुन्छ, नमस्ते जनक अवस्थीजी, कहाँ हुनुहुन्छ तपाईँ, आउनुहोस् भाडा सुगारी र कार्यक्रम परदेशको तपाईँले हार्दिक स्वागत टक्राउन चाहन्छु। त्यसै गरेर केशव महरा आशाजी हेर्दै हुनुहुन्छ, अगाडि पनि उहाँको नाम दिएको छ। त्यसरी क्रिस खिन्ज्याल पनि हेर्दै हुनुहुन्छ। त्यसै गरेर गुड मर्निङ दाजु मर्निङ भन्नुभएको छ, अगाडि उहाँले हेर्दै हुनुहुन्छ। तिम्रो प्रेम पागल प्रेमी म भनेर भन्छ, दाइ गुड मर्निङ भन्नुभएको छ, गुड मर्निङ गुड मर्निङ अनि शुभ बिहानी। त्यसै गरेर अगाडि भन्नुभएको छ सन्चै हुनुहुन्छ भन्नुभएको छ, सन्चै छु हजुर, हजुरको मायाले गर्दाखेरि अहिले तपाईँले मन पराउनु भएको कार्यक्रम परदेशको रैबारमा मेरा स्वर अनि मेरो भोइस तपाईँसँग मैले सुनाइरहेको छु। त्यसै गरेर मलाई अगाडि म्यासेज प्राप्त भएको छ, नास्ता भयो मेरो त हजुरको भयो, म त अहिले ड्युटीमै छु भन्नुभएको छ। एकदमै सर मेरो बाँकी छ तपाईँसँग कुराकानी आजको कुसरी र तपाईँसँग गीत सङ्गीत, तपाईँका गिजल, तपाईँका गीतहरू तपाईँसँग रमेर, तपाईँसँग हाँसेर, तपाईँलाई हाँसाएर, तपाईँलाई सुनाएर एकैछिनपछि म चिया नास्ता हुन्छ मेरो पनि। ड्युटी राम्रोसँग गर्नुहोला, यो पनि कामना गर्छु तपाईँलाई। शुभ बिहानी पखको कार्यक्रम परदेशको रैबारबाट। कृपया मैले एउटा गजल त मैले पढ्न असमर्थ थिएँ, तर पनि गजल पढिहालौँ। कृपया तपाईँ गजल भन्दा पनि आज लोकदोहोरी गीतका भाकाहरू छन् भने लोकदोहोरी गीतका भाकाहरूलाई तपाईँ गीत मार्फत पनि सम्प्रेषण गर्न सक्नुहुन्छ। तर पनि तपाईँले मुक्तक पठाउनु भएको छ। मुक्तक पठाउनु हुने वीरबहादुर महर्जीको मुक्तक यस्तो रहेको छ। उहाँको मुक्तक म एउटा पढिहालौँ, सुनाइहालौँ। तपाईँ श्रोताबिन, श्रोतामित्र, तपाईँ गीत सङ्गीत मन पार्कीहरूलाई त्योभन्दा पहिला म कार्यक्रम परदेशको रैबारमा आउनुको लागि कन्ट्याक्ट नम्बर छोडेको छु। 091 70 95 94 70 95 62 62 95 94मा आएर तपाईँ कुराकानी गर्न सक्नुहुन्छ। मैले स्टाफ छोडिसकेको छु यहाँको कार्यक्रम पक्षको फोन नम्बर। त्यसै गरेर पैसा छैन र पो आज गरिब भएछ, जाली रहेछ पो संसार त्यसैले त खरिद भएछ। सुनेर त्यही व्यथा सोची सोची अचेल बिबिएम पनि गरिब भएको छ। पैसा छैन र पो आज गरिब भएको छ, जाली रहेछ पो संसार त्यसैले त खरिद भएछ। सुनेर त्यही व्यथा सोची सोची अचेल आरबिबिएम पनि गरिब भएको छ। भन्नु खोजेका गरिब वीरबहादुर महर पनि गरिब भएको छ। दाइ नमस्ते, के छ नयाँ नौलो? भाइ एकदमै अर्थात् श्रोता एकदमै सन्चै छु अनि शुभ बिहानी। तपाईँको यो मुक्तक यात्रा सदाको बसाइमा सम्प्रेषण गर्नुहुन्छ र तपाईँको यो गजल यात्रालाई निरन्तर रूपमा अगाडि बढ्दै जानेछ, यो पनि तपाईँलाई म भन्ने अर्थात् कार्यक्रम परदेशीको रैबारमा मार्फत तपाईँलाई शुभकामना टक्राएँ। त्यसै गरेर मैले केही श्रोता अगाडि श्रोताबिनहरू, श्रोता गीत सङ्गीत मन पार्की मित्रहरूको नाम लिन चाहन्छु। रमेन्द्र दत्त अवस्थी पनि हेर्दै हुनुहुन्छ, गुड मर्निङ अनि शुभ बिहानी, हार्दिक स्वागत तथा अभिवादन कार्यक्रम परदेशको रैबारबाट।
रविन्द्र त्रवस्तीलाई। त्यसै गरेर ब्याक्टिबलजी I love you miss you Mahaji भन्नुपर्छ। I love you, I love you and same to you sir. So बिहानी मार्फत तपाईँलाई म पनि भन्न चाहन्छु। तर के गर्ने मित्र, धेरै मान्छेको हुलबाट मैले कार्यक्रममा परदेशीको रैबार तपाईँलाई सुनाइरहेको छु, प्रसारण गरिरहेको छु। अलिकति नराम्रो भएर आएको होला, त्यसको लागि क्षमा याचना गर्न चाहन्छु। त्यसको लागि आज समस्याले घेरिएको रहेछ। समस्याले गर्दाखेरि नै अहिलेसम्म मैले प्रसारण अलिक ढिलै भएको थियो र केही साथीहरू पछाडिबाट हामीलाई अलिकति भनौँ न धेरै साथीहरू छन्, कृपया म त्यहाँ अब समस्या भएको कारणले ती धेरै साथीहरू कहिले बोलिरहेका छन्, अलिक नराम्रो भएको होला, त्यसको लागि क्षमा गर्न चाहन्छु। त्यसै गरेर अगाडि केशव महर आशुजी भन्नुहुन्छ, नमस्ते हजुर, आरामै हुनुहुन्छ त? एकदम आरामै छु। हजुरको माया ममता हजुरको अहिलेसम्म मन पराउनु भएको थियो र मन पराएर यहाँसम्म पुर्याइदिनु भयो र आज अलिकति धेरै खलो भएको छ, धेरै खलो भएको छ कार्यक्रम प्रति तपाईँको आज धेरै गुनासो होला, तर पनि के गर्नु श्रोता, गुनासो पक्कै पनि तपाईँलाई सुनिराख्नु भएको छ, बाहिरबाट धेरै आवाजहरू आइरहेको छ, तर पनि मैले गुन्जाइरहेको छु धेरै साथीहरूको माझमा, धेरै साथीहरूलाई सुनाइरहेको छु। कार्यक्रम परदेशीको रैबार, कार्यक्रम परदेशीको रैबारमा हेर्दै हुनुहुन्छ जनक महराजी हुनुहुन्छ, त्यसै गरेर मेल चोरी एप पनि हेर्दै हुनुहुन्छ। कृपया भाषा मिल्दैन मेलजीसँग त हाम्रो, किनभने भाषा अलिकति हाम्रो नेपाली हो, तपाईँको चाहिँ अलगै हो, हिन्दी पनि हो सायद। तपाईँ उता तपाईँ अलिकति मणिपुरबाट हुनुहुन्छ, तपाईँ कृपया सुनिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, मन पराएर यहाँसम्म पुर्याउनु भएको छ। तपाईँले पनि भाषा नमिले पनि तपाईँ अलिकति सुन्ने प्रयास गर्नुहोला, यो पनि भन्छु तपाईँलाई। कृपया धेरै अलि समस्या भयो नेटमा, आज पनि समस्या भएको कारणले भने फेरि मैले कार्यक्रमलाई अलि राम्रोसँग चलाउन पाइनँ। विनोद चन्द पनि हेर्दै हुनुहुन्छ, नमस्ते विनोद चन्दजी, आउनुहोस् कार्यक्रममा सहभागिता जनाउनुहोस्। 70 95 62 95 94 कल गरेर हामीसँग प्रत्यक्षमा कुराकानी गर्न सक्नुहुन्छ। त्यसै गरेर आज आधी खोला उलेर आयो आउने दिन परदेशी रैबारले बोलायो, आधी खोला उलेर आयो आउने दिन परदेशी रैबारले बोलायो। कृपया वीरेन्द्र महर्जी पनि हेर्दै हुनुहुन्छ, नमस्ते वीरेन्द्र महर्जी, शुभ बिहानी कार्यक्रम परदेशी रैबारमा। हे हिमाचुली पल्लोपट्टि छ्याङछ्याङ गर्ने खोला, हिमाचुली पल्लोपट्टि छ्याङछ्याङ गर्ने खोला, लुकी छिकी लाको माया कसैलाई नभनिदिनु होला, आधी खोला उलेर आयो आउने दिन परदेशी रैबारले बोलायो। हे बत्ती बल्ने मट्टी तेलमा लाहोर जाने रेलमा, बत्ती बल्ने मट्टी तेलमा लाहोर जाने रेलमा, जुजन सुकेर लौरी भयो पिरतीको खेलमा, पिरतीको खेलमा, आधी खोला उलेर आयो आउने दिन परदेशी रैबारले बोलायो। हजुर के गर्ने, स्वर नभएको कारणले पनि अलिकति तपाईँलाई सुनाएको थिएँ, स्वर त त्यति छैन। त्यसै गरेर हेर्दै हुनुहुन्छ मदन विष्टजी, धेरै धेरै धन्यवाद। त्यसै गरी खडक मानवती महाराजजी पनि हेर्दै हुनुहुन्छ, नमस्कार शुभ बिहानी। तपाईँले पनि अजब ढुङ्गाल पनि हेर्दै हुनुहुन्छ, शुभ बिहानी अजब ढुङ्गालजीलाई। कृपया तपाईँ पनि आउँछ हाम्रो प्रोग्राम परदेशी रैबारमा आउन सक्नुहुन्छ र प्रत्यक्षमा कुराकानी गर्नको लागि सम्पर्क नम्बर लगेको छ, सम्पर्क नम्बर छोड्दैछु, बारम्बार छोडिदिइरहेको छु। 77 95 62 95 94 बाटो भएर पनि तपाईँ आउन सक्नुहुन्छ हामीसँग। त्यसै गरेर क्रिस खनियाल भन्नुहुन्छ, हा हा भाइ खनियाल। अनि हजुर पक्कै पनि हजुर म सुनाइरहेको छु तपाईँ सम्पूर्णलाई। के गर्नु हजुर, अब कार्यक्रम सुनाउने मैले कार्यक्रम चलाएको लगभग पाँचौँ श्रृङ्खला हो। पाँचौँ श्रृङ्खलामा तपाईँहरूसँग मैले विगतका दिनहरू 3-4 दिनसम्म त राम्ररी चलिरहेको थियो, तर के गर्ने आजभोलि त राम्रो चल्न पाएन। आज त राम्रो चला सकिनँ, नेटवर्कको समस्याको कारणले मैले समस्याहरू दर्शाइरहेको छु। आज सबै साथीहरूलाई सम्झाइरहेको छु। सबै साथीहरूलाई सम्झेर सबै साथीहरूलाई मन पराइराख्नु भएको छ। मन पराएर बस्नुहुन्छ, मन पराउनुहुन्छ। कार्यक्रम परदेशी रैबारमा तपाईँ कुराकानी गर्न सक्नुहुन्छ र तपाईँसँग कुराकानी गरिरहेका छौँ। त्यसै गरी जाफर पिबी पनि हेर्दै हुन्छ। नमस्ते अनि गुड मर्निङ जाफरजीलाई पनि। उहाँसँग पनि भाषा मिल्दैन, के गर्ने, भाषा नमिलेको कारणले पनि बुझ्न गाह्रो हुन्छ, के भनिरहेछ के भनिरहेछ भनेर भन्नुहुन्छ उनीहरूले। कि कृपया आजको बसाइ अलिकति खल्लो भयो, आजको कार्यक्रम नराम्रो भयो, त्यसको लागि मैले भनिरहेको छु तपाईँहरूलाई सरी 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 भन्दैछु। भोलि राम्रो कार्यक्रम लिएर उपस्थित हुनेछु र समय यसरी नै नेटवर्कले समस्या नदियो भने तपाईँसँग मैले कुराकानी निरन्तर रूपमा गर्नेछु भन्दै अहिलेको बसाइबाट म बिदा हुन्छु। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रमप्रति टिका टिप्पणीहरू प्रतिक्रिया छन् भनेपछि तपाईँ कमेन्ट बक्समा लेख्नुहोला, तपाईँ कमेन्ट पढ्नेछु। र आज फोन कल अलिक कम्ती भएको कारणले, खासै जानकारी नभएको कारणले, पछाडि आएको कारणले मिस्टेक भएको छ। र उहाँले भने क्रिस खन्ज्याल भन्नुहुन्छ, खन्याल होइन सर, खन्याल भनेको नि खन्ज्याल भनेको, तर तपाईँ अलिकति नेट समस्या कारणले फेरि तपाईँसँग राम्रो नसुनेको होला। धन्यवाद तपाईँलाई पनि। खन्ज्याल हुनुहुन्छ, ब्रो खन्ज्याल हो भन्नुभएछ, क्रिस खन्ज्याल हुनुहुँदो रहेछ। हजुर नमस्ते नमस्ते तपाईँलाई पनि। त्यसै गरेर रोगजी पनि हेर्दै हुनुहुन्छ, नमस्ते रोगजी, तपाईँलाई पनि सुबिहानी भन्न चाहन्छु। र कृपया म कार्यक्रम परदेशीको रैबारबाट बिदा हुने अनुमति का साथै बाँकी आउने श्रोताहरूलाई समेट्न असमर्थ भएको कारणले म बिदा हुन्छु। नमस्ते, शुभ दिन। तपाईँसँगै भोलि डोटेली भाषामा कार्यक्रम परदेशी रैबार 11 देखि 11:45 बजीसम्म लिएर आउने भाषासँगै अहिले बिदा हुन्छु। नमस्ते।